यो घटनाको दोषी उप कारवाही गर्न सक्ने सम्भावनामा के कसरी राज्यले कदम चाल्न सक्छ?
यो यहाँ प्रहरी कार्यालयमा जाहेरी मात्रै होइन, यो उहाँले गरेको अन्तर्राष्ट्रिय अपराध हो। यो अन्तर्राष्ट्रिय अपराधमा जुनसुकै देशमा जाँदा पनि जुनसुकै देशको एयरपोर्टमा त्यही देशको प्रहरीले पनि समाउन सक्ने अपराध हो। किनभने उहाँले योभन्दा पहिला चैत्र 15 गते पनि युद्धमा प्रयोग गर्ने हतियार प्रयोग गर्नु भएको छ शान्तिपूर्ण आन्दोलनमा, र उहाँले मान्छे मार्न सिधा निर्देशन दिनुभएको छ। त्यसको भिडियोहरू छ। बाघले झन्टिए जस्तो झन्टिएर मान्छे मारेर आऊ भन्दै गर्नुभएको भिडियोहरू तपाईँहरूकै धेरै सञ्चार माध्यमहरूमा देखेको सुनेको हेरेको छु। उहाँले सिधा सिधा मान्छे मार्नका लागि निर्देशन दिनुभएको थियो, त्यो प्रधानमन्त्रीले दिने सरकारी निर्देशन थिएन। त्यसो भए उहाँले नरसंहार गर्नुभएको छ। नरसंहारमा चाहिँ यो प्रहरी जाहेरी मात्रै होइन, अझ धेरै ठुलो अभियोगमा चाहिँ उहाँलाई मुद्दा लाग्छ, लाग्नुपर्छ, सजाय हुन्छ, हुनुपर्छ।
जस्तै कस्तो कस्तो सजाय दिन सकिन्छ यदि तपाईँले भने जस्तै चाहिँ अन्तर्राष्ट्रिय अपराधीको रूपमा जसरी तपाईँको चाहिँ कुरा गरिरहनु भएको छ, हामीले आम मानिसहरूलाई सूचित गर्दा धेरैको मनमा के छ भने अबको सरकारले अथवा भनौँ तपाईँको चाहिँ जसले पनि यो तपाईँको चाहिँ अपराधी कार्य क्रियाकलाप जुन छ त्यसलाई चाहिँ नि निरूपण गर्ने सन्दर्भमा सरकारले अथवा सरोकारवाला निकायले के गर्न सक्छ, के के कामहरू गर्नुपर्छ?
अरू अरू मान्छेहरूले यसरी एउटै घटनामा धेरै मान्छे मार्दाखेरि चाहिँ जतिजना मान्छे मरेको भए पनि एउटै व्यक्तिलाई एउटै घटनामा एउटै अभियोगबाट एउटै जारीबाट मुद्दा चल्दाखेरि एउटै घटनामा जति मान्छे मरे पनि जन्मकैद मात्रै हुने अथवा 25 वर्ष मात्रै हुने, 10 वर्ष मात्रै हुने हुन्छ भने केपी ओलीज्यूलाई चाहिँ जतिजना मान्छे मरे त्यसमा कम्तीमा एकजना मान्छेको 25 वर्ष बराबर जति मान्छे मरे त्यो 25ले गुणा गर्दा जति भागफल आउँछ त्यति वर्ष जेल सजाय हुनुपर्छ। अरू मान्छे हो भने चाहिँ एउटा घटनामा भएकोमा दुई तिनजना मऱ्यो भने पनि त्यो एउटैमा गाभेर चाहिँ सजाय हुने व्यवस्था अहिलेसम्म हुँदै आएको छ।
भने
उहाँलाई त्यस्तो छुट हुँदैन। उहाँलाई हरेक मान्छेको 25 वर्ष गुणा हिजोसम्म 51 जना भएको छन् क्यारे, त्यति वर्ष हुनुपर्छ।
मैले अर्को एउटा प्रसङ्ग पनि तपाईँलाई सोध्छु, राजनीतिक दलहरूले पनि प्रेस विज्ञप्ति निकालेका छन्, संसदबाटै चाहिँ माग मुद्दाहरू पुरा गर्नुपर्छ भन्ने प्रकारको छ। यतापट्टि सरकार लगभग बनिसकेको छ, मन्त्री परिषद बन्ने प्रक्रियामा गइराखेको छ। यो संवैधानिक हिसाबले राजनीतिक पार्टीहरूले पनि त्यो ढङ्गले कुरा उठाउने र फेरि सडकमा भएका मान्छेहरूले पनि फरक तरिकाले चाहिँ नि आफ्नो एजेन्डाहरू इस्टाब्लिस गरिसकेको अवस्थामा यो बिचमा चाहिँ गएर यसको समाधान कसरी देख्नुहुन्छ तपाईँले?
अब सबैभन्दा पहिला नै मैले बताउँदै आएको थिएँ, अन्तरिम शासन विधान एउटा तयार गरेर अन्तरिम शासन विधान तयार भएपछि मात्रै यो अन्तरिम नागरिक सरकार भन्ने चाहिँ शक्तिशाली हुन सक्थ्यो। तर नागरिक सरकार नाम मात्रै भन्ने, त्यसलाई शक्तिशाली हुन नदिने भएको कारणले अन्तरिम शासन विधान जसले गाइडिङ प्रिन्सिपलहरू इस्टाब्लिस गर्थ्यो त्यो हुन दिएन। मैले यो संविधान खारेज गरेर अन्तरिम शासन विधान जारी भएको भए यो संविधानले यो सरकारलाई काम गर्न रोक्ने थिएन। अब चाहिँ यो संविधान जारी नै रहेको भएको हुनाले रोक्ने स्थिति देखियो, दलहरूले त्यसैमा खेल्न पाए हो। त्यो खेल्न नपाउने स्थिति होस् भनिकन यो संविधान खारेज गरेर अन्तरिम शासन विधान जारी गरेर अनि यो सरकारले आयोगहरू गठन गरेर तत्कालै भोलि नैदेखि एकदम चाहिँ त्यो रुट लेभलदेखि परिवर्तन ल्याउने कामहरू गर्न सक्छ। त्यसमा उहाँलाई सल्लाह दिने जति कानुन व्यवसायीहरू थिएन त्यो कानुन व्यवसायीहरूको गलत सल्लाहका कारणले त्योतर्फ जान सकेन। अहिले हामीले यो कोर्सलाई सेफल्यान्ड गर्दै गर्दै यो जेनजी आन्दोलनको स्पिरिटलाई पनि चाहिँ क्रमशः अगाडि बढाउनका लागि अब निर्वाचनसम्म जानुपर्छ। निर्वाचन हुन नदिने र अहिले पुराना यी दलहरू इत्यादि जो छन् यिनीहरूले टाउको उठाएर व्यवधान खडा गर्ने सम्भावना भएकोले तत्कालै सुशीला कार्कीज्यूले रामचन्द्र पौडेलज्यू समक्ष सङ्कटकाल लगाउनका लागि सिफारिस गरेर सङ्कटकाल लगाउनुपर्छ र काम खुरुखुरु गर्न थाल्नुपर्छ। त्यो नभइकन यो कुनै पनि कामहरू हुन सक्दैन।
भनेपछि यही आधारमा रहिराख्यो भने चाहिँ अब भोलि संसद भन्ने, यता तपाईँको चाहिँ सडकमा हुनेहरूले चाहिँ सरकार भन्ने, यो हुँदाहुँदै चाहिँ झन् मुलुक चाहिँ अप्ठ्यारो अवस्थामा जान्छ भन्ने तपाईँको तर्क हो नि होइन?
आजै भइसक्यो। यिनीहरूले संविधान बचाउने, संसद बचाउने भनेर भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई बचाउने प्रयास गरिरहेको छ। के हो यो संविधान? 47 साल पछाडि तपाईँको चाहिँ 62 63मा संविधान अनुसार ल्याएको हो र यो खिलराज रेग्मीलाई होइन। जङ्गलबाट 83 जना माओवादीका सांसदहरू सिधै लिएर आइयो, त्यो संविधान बमोजिम ल्याएको हो र होइन। 8 सालमा अन्तरिम शासन विधानबाट व्यवस्था गरेर सरकारले आफूलाई चाहिँ प्रभावकारी बनाएर काम गर्न थालेको थियो। संसारमा कहीँ पनि आन्दोलनपछि गठन हुने सरकारले संविधान मान्दैन। त्यो संविधानले काम गर्न नदिएको भएको हुनाले नै अनि यसरी अन्तरिम संविधान जारी गर्ने, अन्तरिम शासन विधान जारी गर्ने काम हुन्छ। यिनीहरू दलहरूले चाहिँ अहिलेसम्म संविधान नमानेर यस्तो चाहिँ सङ्क्रमणकालीन स्थितिमा खुरुखुरु एउटा सहमति कायम गरेर काम गरे। अहिले चाहिँ संविधान देखाएर भ्रष्टाचारीहरूलाई जोगाउने, संविधान भनेको तपाईँको चाहिँ गीता, मुन्दुम, त्रिपिटक, कुरान, बाइबल केही पनि होइन। संविधान एउटा सहमतिको दस्तावेज हो, त्यो मानव जीवनका लागि हो, मानव जीवन त्यो संविधानका लागि होइन। अहिले जेनजी छ, यो चाहिँ पुस्ताको जति रगत बगेको छ त्यो रगतको उपलब्धि के हो त? यही संविधान मानेर यो सरकारले काम गर्न नपाउने हो। यसो संविधान बिर्सिनुपर्छ, नयाँ अन्तरिम शासन विधान घोषणा गर्नुपर्छ, सङ्कटकाल लगाउनुपर्छ र काम सुरु गर्नुपर्छ। नभए यो निर्दोष एउटा युवा पुस्ताको चाहिँ रगतमा होली खेल्ने कसैलाई पनि अधिकार छैन। संविधान सोचिरहने होइन, अहिले सोच्ने काम हो। यिनीहरूले गरेको भ्रष्टाचार विरुद्ध यिनीहरूलाई जेल पुर्याउने हो।